र फिल्ममा पल्सा एउटा राम्रो पढे लेखेको मान्छे हुन्, उनी नेपालमा उच्च शिक्षा हासिल गरेको पात्र हुन्, पढाउने टिचर पनि भएका हुन् केही समय, र उनी अहिलेको युवा हुन् भने उनी किन ठगिए? उनी जसरी फिल्ममा उनको क्यारेक्टर ठगिएको छ, अथवा उनी मानव विदेश जान्छु भन्दा अमेरिकाको कुरा, मैले यो कुरा थोरै जोड्न खोजेँ, I'm sorry त्यसको लागि, म यो कुरा थोरै जोड्छु, जोड्न पर्ने नै भयो। उनी अमेरिका जानको लागि एउटा दलालीले उनलाई मानव झुक्काइदियो, उनले अमेरिका पुऱ्याउनु पर्ने थियो, उनी गलत बाटोमा पुगे। त्यत्रो पढे लेखेको मान्छे त्यति सजिलै, अथवा उसले केही नबुझिकन त्यत्रो शिक्षक भइसकेको मान्छे, उच्च शिक्षा हासिल गरेको मान्छे अमेरिका जाँदा के के गर्नुपर्छ अथवा के के डकुमेन्टहरू चाहिन्छ अथवा के के प्रोसेस हुन्छ, सजिलै इजिली ऊ चाहिँ एउटा पैसा खर्च गरे पछाडि इजिली जान सक्थ्यो नि त। त्यत्रो पैसा खर्च गरिसके पछाडि इजिली ऊ जान सक्थ्यो। ऊ जसरी ऊ फस्यो त्यो देखाइएको कुरा चाहिँ मिलेको छैन। उसको कि ऊ अनपढ हुनुपर्थ्यो कि गवार हुनुपर्थ्यो। एउटा अनपढ जसरी ठगिन्छ त्यसरी नै पढे लेखेको मान्छे त ठगिँदैन होला नि त। त्यो प्याटर्न चाहिँ फिल्ममा देखाइएको त्यो चाहिँ चित्त नबुझ्दो छ।